यो कुर्कुच्चा दुखिरहने समस्यालाई पनि समाधान छ र भनेर धेरैले हामीले सोध्नुहुन्छ। And the answer is yes. Kathmandu Pain Management सेन्टरमा तपाईँले हरेक किसिमको दीर्घकालीन दुखाइको समाधान पाउन सक्नुहुन्छ। उमेरसँगै कुर्कुच्चाको मसल्स च्यातिनु अथवा पातलो हुँदै जानु स्वाभाविक हो। यसले गर्दाखेरि धेरै पेसेन्ट्सहरू हाम्रोमा आउनुहुन्छ, खुट्टा टेक्दाखेरि पनि कुर्कुच्चा अत्यन्तै दुख्छ भनेर। र यस प्रकारको समस्या समाधान गर्नको लागि हामीले PRP therapy use गर्छौँ। PRP भन्नाले के हो त? सरल भाषामा बुझौँ है। PRP गर्ने बेलामा बिरामीकै शरीरबाट अलिकति ब्लड निकालिन्छ। त्यसपछि त्यही ब्लडको स्याम्पलले एउटा मसिनमा राखिन्छ, जहाँ त्यसले मजाले घुमाइन्छ, जसले रगतमा हुने प्लेटलेट्स र हिलिङ प्रोटिन्सले एकै ठाउँमा थुप्रो पार्छ। त्यसपछि यही प्लेटलेट रिच प्लाज्मालाई हामीले तपाईँको कुर्कुच्चामा एक्ज्याक्टली कतानिर घाउ भएको छ त त्यो पत्ता लगाउनको लागि अल्ट्रासाउन्ड अथवा भिडियो एक्सरे हेरेर सिरिन्जको मद्दतले घाउ भएको ठाउँमा इन्जेक्ट गर्छौँ र यो प्रक्रियापछि तपाईँको टिस्युहरू आफै बिस्तारै रिजेनेरेट हुन थाल्छ। तपाईँको मनमा पनि लागिरहेको होला कतिको दुख्छ त भनेर। And the simple answer is खासै दुख्दैन, किनभने यो प्रक्रियाको लागि हामीले कुर्कुच्चामा लोकल एनेस्थेसिया युज गरेर कुर्कुच्चालाई लट्ठ्याउँछौँ। लगभग 15 देखि 30 मिनटभित्रमा यो पुरै प्रक्रिया सकिसक्छ र PRP therapy गरेको 10 दिनपछि तपाईँले आफैले शरीरमा इम्प्रुभमेन्ट्सहरू थाहा पाउन सक्नुहुन्छ। केही मिनटमै सकिने यो उपचारले तपाईँलाई वर्षौंको दुखाइबाट मुक्ति दिन सक्छ। त्यसैले यदि तपाईँको पनि कुर्कुच्चामा यस्तै खालको समस्या छ भने हामीले सम्झनुहोला। Kathmandu Pain Management Center, say goodbye to pain.